उहाँसँग 1 डलर बराबर ने.रु 144 रुपियाँ हुन्छ। ने.रु अवमूल्य वृद्धि 0.5% भएको छ। ए नम्बरमा भनिरहेछ उसले कति डलर यति नेपाली रुपियाँबाट कति डलर साट्न सकिन्छ। 144 ने.रु बराबर 1 डलर भयो अनि 1 रुपियाँ बराबर चाहिँ यति डलर भयो र यति डलर बराबर यति रुपियाँ बराबर चाहिँ यति डलरमा हुन्छ, अर्थात् 560 डलर उनले के गर्यो, प्राप्त गर्यो। त्यसपछि भनिरहेछ बी नम्बरमा क्वेसन, अवमूल्यपछि मोहनले आफूसँग भएको अमेरिकी डलरलाई नेपाली रुपियाँमा साट्दा कति रुपियाँ पाउँछ? अब नेपाली रुपियाँमा साट्दा अर्थात् नेपाली रुपियाँको दाम के भयो, बढ्यो। नेपाली रुपियाँको दाम बढ्यो भनेको त्यो 0.5%ले बढिएको छ। पहिलाको नेपाली रुपियाँ प्लस पहिलाको नेपाली रुपियाँको 5% गर्दा चाहिँ हाम्रो हिसाब गर्दा कति आउँछ, नेपाली रुपियाँ 144.72 आउँछ, यति रुपियाँ हुन्छ अब 1 डलरको। त्यसकारणले उहाँले अब डलरलाई नेरुमा साट्दा 1 डलर बराबर रु 144.72 रुपियाँ पाउँछ। अब उहाँसँग 560 डलर छ, नेरुमा साट्दा चाहिँ के हुन्छ, अब यीसँग मल्टिप्लाई भयो, मल्टिप्लाई भएर कति 81,083 रुपियाँ 32 पैसा चाहिँ उहाँले पायो। अब सी नम्बरमा के भनिरहेछ यसको क्वेसनले, उक्त कारोबारमा मोहनलाई कति प्रतिशत नाफा वा नोक्सान भयो? कति प्रतिशत नाफा वा नोक्सान भयो? उनले यति किनेको थियो अनि यतिमा चाहिँ बिक्री भयो, अर्थात् उसले के पायो, फाइदा पाएको छ। नाफा बराबर के नाफा। सी नम्बरको क्वेसन, म यो ए नम्बरको क्वेसनलाई मेटिदिन्छु है। सी नम्बरको क्वेसन के छ भने कति हुन्छ नाफा? उहाँसँग पहिला कति थियो, पहिलोको पैसा कति थियो नेपाली रुपियाँ ने.रु उहाँसँग भएको है ने.रु 80640 यति थियो। अहिले कति भयो, ने.रु 81,043.2 भएको छ। नाफा बराबर के भयो, अहिलेको अर्थात् बिक्री गरेको, अहिलेको बिक्री भएर आएको थियो, अहिलेको रकम माइनस पहिलेको रकम, पहिलेको रकम यो बराबर कति भयो, 81,043 डलर चेन्ज गरेर आएको रुपियाँ जुन अहिलेको छ यो 2 माइनस 800640। अब यतिबाट यति माइनस गर्दा कति हुन्छ नफा हेरौँ है। ल सी नम्बरको क्वेसनको एन्सर हेर्ने, यसको सी नम्बरको क्वेसनको एन्सर के भनेको छ भने उसलाई नाफा वा नोक्सान के हुन्छ, नाफा हुन्छ। नाफा बराबर के भयो, अहिलेको रकम माइनस पहिलेको रकम, अर्थात् एसपी माइनस सिपी, यो चाहिँ गर्यो भने हाम्रो यो नाफा आइसक्यो। नाफा प्रतिशत बराबर के हुन्छ भने वास्तविक नाफा इन्टु सुरुको रकम अर्थात् सिपी इन्टु 100, यसै गर्दा हाम्रो 0.5% के भयो, उहाँलाई नाफा भयो। के भयो, 0.5% नाफा भयो। यसरी डलर चाहिँ एक्सचेन्ज हुन्छ र यसरी चाहिँ यहाँ उहाँहरूले के गर्छ, ट्रेड गर्ने काम गर्छ। Thank you.